कविता वाचन श्रृङ्खला भाग 7। आज हामी भानुभक्त आचार्यको रामायणको पहिलो अध्याय बालकाण्डको सुरुवाती केही हरफहरू, जहाँ ऋषिमुनि नारद ब्रह्माजीसँग विलाप गर्दै हुनुहुन्छ। शार्दूलविक्रीडित छन्दमा छ यो कविता। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले म इच्छा म यो गर्दछु। हाउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्। पितृ र मातृलाई खोजी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षत्रियहरूमा, जो छन् यी निचाहरू। शूद्रातीत तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा कुद्रोह ठुलो गरी। यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी। आयाको छ दया निधान कसरी तर्न सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाई बक्सनु हवस् क्याले जान्छन् तरी। यिनै हुन् केही हरफहरू रामायणको पहिलो, भानुभक्तको रामायणको पहिलो केही श्लोकहरू। भानुभक्तलाई नेपालमा आदिकवि भनेर चिनिन्छ। उनका प्राय जसा लेखिएका कविताहरूमा हलन्त यो खुट्टा काटेको एकदम धेरै मात्रामा प्रयोग भएको छ। यो चाहिँ तपाईँको हुन्छ नि, नेपाली भर्खर भर्खर लेख्न सुरु गरिएको बेलाको अवस्था। धन्यवाद।